लाइक हो, माया गर्ने ठाउँमा माया गर्छ, तर लाइक अलिक अलिक फरक वेमा के भनौँ न, सेल्फिस। लाइक अब तपाईँ र म डेटमा गएको छ अरे होइन, म फिमेल भयो, तपाईँ मेल भयो नि, अब फर्स्ट डेटमा त तपाईँले पे गर्ने हो नि त।
अँ उम्, उम्, हो।
यहाँ त्यही पनि आधी आधी बाँड्छ क्या फर्स्ट डेटमा। तर यस्तो हो क्या दाइ, यहाँ चाहिँ कस्तो हो भने भाषा भएपछि तपाईँको
उम्,
गल्ती छैन भने होइन, अब तपाईँसँग भाषै छैन भने तपाईँको त्यो अगाडि मान्छेसँग गल्ती छ भने त्यसले भाषा भएर त्यो तपाईँलाई तपाईँको गल्ती देखाइदिन्छ है।
उम्, त्यो
आफूसँग भाषा छ भने त किन डराउनु होइन, मैले गल्ती गरेको छैन भन्न पनि सक्छ नि त, पुलिस आओस् जो आओस् होइन, यस्तो यस्तोको भए हो भनेर भन्न सक्छ क्या। त्यो पछि सिसिटिभी क्यामेरा हेर्न पत्ता भन्ने पनि मिल्छ क्या यहाँ।
उम्, उम्, उम्।
अब त्यो हुँदैन, अब भाषा नभएपछि कसलाई पुलिसलाई पनि ह्या गरेर बस्नु त मिलेन।
जापानमा गर्ने खालको क्या एज अ मानव म एक आज म त्यहाँ यसरी जान पाउँछु कि पाउँदैन, लाइक मलाई चाहिँ पासै गर्नुपर्छ नि, नेपालमा जस्तो एक्जाम सेक्जाम पास गरेर जानुपर्छ नि।
लाइक यस्तो हो, तपाईँको पर्फर्मेन्स राम्रो छ भने उनीहरूले बोलाउँछ होइन, जापानबाटै बोलाउनु भनौँ न।
त्यहाँ चाहिँ जस्तो याकुजाहरूको त औँला काट्ने चलन अब हरायो त्यहाँ, के छ तिमीलाई त्यसको बारेमा?
नबोल्न पहिला सुन त, हेरेर बस अनि बोल्यो भने पनि बोल्ने।
उम्, जापान स्योर हो, जापानबाटै हो, स्योर हो। हो, आरिगातो गोजाइमास, अरू के भन्ने, अरू त आउँदैन।
नेपाली बोल्ने।
साँच्ची जापानी हो नि, मैले पछाडिको त्यो हल्का त्यो दराजको डिजाइन देखेर मलाई जापान जस्तो लाग्यो कि।
जापानमा हो।
ए जापानी होइन ब्रदर, कस्तो हो, तिमी त्यहीँ जन्मेको हो कि नेपालबाट तिमी चाहिँ स्टुडेन्ट तरिकाले गएको हो, कस्तो हो?
जापानै हो।
म जन्मेको यहीँ हो, मेरो फ्यामिली चाहिँ जापानमा हुनुहुन्छ।
हो। हँ? तिमीले के भन्यो, म अलिक कन्फ्युज भयो। जन्मेको यहीँ हो, फ्यामिली चाहिँ जापानमा हुनुहुन्छ भन्नाले तिमी जन्मेको नेपालै हो, फ्यामिली जापानमा हुनुहुन्छ?
लाइक म जन्मियो, मेरो जन्मेपछि मेरो प्यारेन्ट्सहरू चाहिँ जापान आउनुभयो, अहिले चाहिँ मेरो पुरै फ्यामिली नै जापानमा छ।
अँ
अनि म चाहिँ नेपालबाट एक्जाम पास गरेर यहाँ आएको हो भनौँ न।
अँ
लाइक म स्टुडेन्ट चाहिँ होइन, स्टुडेन्ट होइन।
ओ अँ ओके ओके, त्यही त, तिम्रो आवाज कस्तो स्पष्ट छ नि त नेपाली, त्यही भएर। भाषा चाहिँ बोल्छौ मजाले? कति टाइम भयो?
नै यार, एक वर्ष भयो भर्खर आएको, अनि त्यस्तो भाषा छैन।
एक वर्ष, एक वर्षमा त पर्फेक्ट भयो होला नि त्यहाँ त यार।
होइन, म आएर फेरि नेपाल फर्केको थिएँ कि।
किन त्यहाँ मजा आएन बस्न? त्यहाँ त खतरा हुन्छ नि, रमाइलो हो, मतलब राम्रो छ नि त ठाउँ।
ठाउँहरू रमाइलो भन्दा नि अब हुन्छ नि, सबैको प्रब्लम हुन्छ नि त लाइफमा, त्यसको हिसाबमै फर्किनु पर्ने हुन्छ नि त।
ओ ओके ओके।
अर्काको देश भने अर्काको हो, रमाइलो भन्दैमा अब अर्काको देशमा बसेर रमाइलो गर्न पनि पाउँदैन नि त।
लगभग देखावटी नै छ होइन मान्छेहरू, जस्तै गएर यस्तो फोटो सोटो खिच्ने हाल्ने हो गर्छन् नि, बवाल ठाउँ हो जापान यताउति देखाउँछन् नि सब होइन।
लाइक यस्तो हो, राम्रो चिज देखाउन खोजेको क्या दुनियाँलाई चाहिँ, अब दुनियाँ यस्तो यताउति ओहो भनोस् भनेर क्या।
ए नोट है गाइज, नोट है, यो कुरा चाहिँ जति पनि कसम साथीहरू चाहिँ हावा हावामा जापान जापान जान्छ नि है, सब बेकार हो।
त्यस्तो हो, हावामा भन्दा नि केही सोचेर आउँछौ भने चाहिँ राम्रो हो क्या।
ओके।
के म गर्छु, यस्तो गर्छु भनेर एउटा मोटिभ लिएर आएँ, यत्तिकै हावा पारामा ए खान्छु, रमाउँछु, कमाउँछु, रक्सी खान्छु, ए म आफ्नो जिन्दगी जिउँछु भनेर काम छैन।
हो त्यस्तो पाराले पनि जान्छन् कि मान्छेहरू हावामा, जस्तै अब ठुल्ठुलो हुने ऋण लिएर जान्छन्, अनि त्यहाँ गएर फेरि कोही झुन्डिने हो, कोही चाहिँ सुसाइड गर्ने, कोही चाहिँ टेन्सन भयो भने रुँदै बस्ने हो कि नै?
साथी गयो कि म पनि जान्छु भने।
लावारिस हुन्छ क्या म्याक्सिमम् मान्छेहरू चाहिँ।
त्यही त।
लाइक सानो उमेरमा अब फ्यामिलीले स्ट्रिक्ट गर्यो भन्दैमा विदेश जाने भनेर न्यु खोज्ने, सानो उमेरमा आउने, अब यहाँ आउने बित्तिकै काम साम पाउँछ भन्ने पनि हुँदैन नि त।
हो त्यही त, त्यही त। अनि
अब मान्छे चिन्नु पर्यो, यहाँ पनि त्यस्तै त हो नि, मान्छेलाई अब मान्छेको हिसाबमा रिस्कमा राख्छ नि त, नचिनेपछि त फेरि त्यही त हो नि।
ओके।
अब
ब्रदरले के गर्छौ नि एक्स्ट्रा, मतलब पढाइ बाहेक के काम?
कामहरू म सुसी बनाउँछु।
ए सुसी बनाउँछौ, अनि एक्स्ट्रा अरू के गर्छौ इन्ट्रेस्टिङ हबिज, मतलब गेम सेम यताउतिलाई?
के बाइक चलाउँछु।
हो
ब्लगर जस्तो
भ्लगर हो तिमी पनि? म त होइन खासमा।
नै म भ्लगिङ गर्दैन यार, गर्नु पर्ला चाहिँ पछि गएर, किन भन्दा यहाँबाट नि अब यहाँ नि एडभर्टाइजको मेन्टहरू एडभर्टाइज गर्ने मान्छेहरू आउँछ कि, अनि गरिदिनु भन्नु। इफ तिमी अब कहीँ तिम्रो फलोवर्सहरू छ भने।
तिमी त भौ यार, तिम्रो त सब चिज राम्रो छ यार, तिम्रो सेन्स राम्रो छ, तिम्रो लुक पनि दामी छ होइन, बोली पनि एकदम कडा छ। हो बनायो भने त बवालै हुन्छ यार। हाम्रो यहाँ लाइभ साइभ होइन, यो चाहिँ हाम्रो जस्ट रेकर्डेड हो, मिलाएर जान्छ क्या।
केमा लाइभ बस्यो तिमी? अँ,
मिलाएर हाल्ने।
युट्युबमा?
लाइभमा त म बस्दिनँ, लाइभमा यस्तो यो उमेमा त लाइभ आउनै हुन्न खासमा यार, कस्तो कस्तो नमुना नमुना भेटिन्छन् मान्छेहरू यार।
अँ, कोही के देखाएर बस्दिन्छ, कोही के देखाएर बस्दिन्छ, त्यही हो।
त्यही भएर हो क्या म लाइभमा चाहिँ त्यस्तो बस्नु रुचाउँछु। यसमा भयो भने त फुल्ली फ्रिडम छ भाइ, जहाँ नराम्रो चिज छ काटेर फालिदिने, राम्रो राम्रो चिजहरू हाल्ने होइन।
उम्।
सो मेरोमा सब मिक्स हुन्छ, राम्रो पनि नराम्रो पनि।
जापान आउनु छ तर जापान के चिजमा राम्रो छ भने फ्रिडम छ होइन। इफ तिमीले केही गलत काम गरेको छैन होइन, आफ्नै हिसाबमा हिँड्न छ भने त्यो फ्री त्यो छ। अनि अब कोही कोही सोध्छ नि अब बाहिर देश गएर कमाउँछु यहाँ तुन यस्तो यस्तो।
अड्कियो त यार, कस्तो रमाइलो कुरा भइरहेको थियो होइन, जापानको बारेमा सिक्न पाइयो थियो फेरि गो।
धेरै
ए ल ल ल, धन्यले अड्केको के तिम्रो?
अँ, तपाईँको नि हल्का थियो।
Okay okay. अच्छा, हामीले चाहिँ मैले चाहिँ सुनेको क्या जापानमा याकुजा अब हराउँछ, मतलब त्यहाँ ड्रिफ्टिङ सिफ्टिङ हुन्न आज भोलि, कार ड्रिफ्टहरू खुब फेमस हुन्छ।
हुन्छ, टोकियो ड्रिफ्टहरू हुन्छ, किन नहुनु।
ए त्यसको लागि छुट्टै गराउँछन्, मतलब जो जस्तो ग्याङहरू हुन्छ नि त्यो बाटोमा हिँड्छ नि त्यस्तो
टुर्नामेन्ट हो कि के हो?
यस्तो हो,
हुन्न नि।
लाइक पहिलाको जस्तो अब याकुजा भन्ने हुन्छ नि, छनु चाहिँ छ तर त्यस्तो लाइक पहिलाको जस्तो ए लुटकाट मारकाट चाहिँ छैन।
ए
उनीहरूले अब टक्क मिलाएर भनौँ न, त्यो इलिगल पनि इलिगल हो तर उनीहरूले लिगल वेमा लगिदिन्छ कि जसरी नि।
Okay okay.
त्यस्तो वाला छ। अनि टोकियो ड्रिफ्टहरू चाहिँ यहाँ भइरहेको छ। जापान चिन्ने भनेर अब टोकियो ड्रिफ्ट यताउति होइन, कारको मोडिफाई सेक्सनहरूले, बाइक सेक्सनहरूले।
भनेपछि
म मेरो दाई छ क्या यहाँ एउटा दाई सुपर कार रेन्ट गरेर गएको थियो, बब्बाल रमाइलो हुन्छ त्यहाँ पनि सबले बाइक गाडी आफ्नो पर्फर्मेन्सहरू दिने हो क्या।
ए सुपर कार रेन्ट गरेर पनि जान पाइन्छ। Okay okay okay. त्यहाँ चाहिँ जस्तो याकुजाहरूको त औँला काट्ने चलन अब हरायो त्यहाँ, कस्तो छ, केही छ तिमीलाई त्यसको बारेमा?
भनौँ न। यस्तो हो, काट्ने चलन हरायो होइन, तपाईँको त्यो छिर्नुको लागि काट्नु पर्दैन कि।
ए
तपाईँको लाइक त्यहाँ गल्ती गऱ्यो भने चाहिँ गल्तीको लागि चाहिँ काट्ने हो क्या।
ए
मैले गल्ती गरेँ मेरो भनेर आँखाहरू काटिदिनुपर्छ क्या लिडरहरूको अगाडि। कति देख्छ नि, अस्ति भर्खर म बिच घुमेर आएको थियो।
मैले चाहिँ
यहाँ फेरि ड्रेसअप छुट्टै हुन्छ कि तिनीहरूले लुगै कस्तो लाउँछ कि हुन्छ नि नेपालमा
बवाल लाग्छ, बवाल लाग्छ यार तिनीहरूको।
टिपिकल। अनि तिनीहरू आउँछ होइन, अनि साइडमा बसेर अनि बोलेको थिएन क्या, त्यो फुल्ली ड्रङ्क थियो। अनि मलाई चाहिँ अनि गीत ठुलो भयो सानो स्वर गरेर सुन भनेको थियो, हेडफोनबाट हल्का साउन्ड बाहिर निक्लिन्छ ठुलो भएर। अनि मैले पोल्यान्डी बोलेर अनि सानो बन्द गरेर बसेको मलाई। अनि पछि ल भनेको मान्यो भनेर यस्तो गरेर गयो, यस्तो गरेर हेर्दाखेरि यहाँ औँलै छैन कि, लाइक पट्टी लाएको थियो क्या, पट्टी लाएको थियो क्या, त्यो भर्खर भर्खर काटेको रहेछ नि, यस्तो गर्दाखेरि पट्टी लगाएको रहेछ। देख्छ यहाँ देख्छ, तपाईँले देख्छ।
खतरा रहेछ यार है।
तर यस्तो फेरि अहिले याकुजा भन्दैमा पुरै जापानको एउटा हुँदैन, एरिया बाई एरिया छ कि सबै।
ए सबैको फरक फरक रुल्सहरू हुन्छ त्यहाँ।
भनौँ न एउटा बाउन्ड्री छ क्या, एरिया एरिया मिलाएर राखेको छ क्या।
ए मैले जस्तै
लाइक अब टोकियोमा, अब टोकियोमा एउटा डिलिङ, अब टोकियोमा पनि त्यहाँ टोकियोभित्र पनि छुट्टै छुट्टै क्या, लाइक एउटा टोकियोको एउटा लिडर, तिनीहरूले पार्टमा डिभाइड गरिदिएको यति यति तिमीहरूको एरिया भनेर जस्तो छ क्या।
ए ए
त्यसरी ओकिनावाको फरक हुन्छ, अनि ओसाका यताउति सबै फरक हुन्छ।
त्यहाँ चाहिँ फेमस ठाउँ त टोकियो नै हो होइन सबैभन्दा?
लाइक टुरिस्टहरू आउनको लागि चाहिँ टोकियो हो होइन। जापानिजहरू घुम्न जाने भने चाहिँ कानागावा हो।
कानागावा।
लाइक जापानको भनौँ न फुल प्योर जापानिज प्लेस भनेर के चिनिन्छ कि कानागावा अरे।
ओके। अनि एनिमी चाहिँ कतिको हेर्छ?
आउँछ।
मलाई एनिमी त खतरा लाग्छ नि जापानिजको।
एनिमे हेर्छु सब, लाइक हेरिरहेको छु बेला बेलामा।
मलाई चाहिँ बेस्ट लागेको चाहिँ अहिलेसम्म हेरेको त दुइटा मात्रै हेरेको छु हुन त अहिले, एउटा चाहिँ फ्यामिली एक्सिस स्पाईवाला अनि एउटा बाँकी हानमा।
बाँकी हानमा राम्रो हो।
बाँकी हान्माको बवाल लाग्छ कि किन भन्दा त्यसमा चाहिँ लाइक स्टोरी मात्रै छैन कि त्यसमा त्यो हुन्छ नि मान्छेको लाइक बडीको पनि कुराहरू गर्छ क्या, टेक्निकहरूदेखि लिएर होइन।
बाँकी हान्नु नि खतरा।
मान्छेहरूको लाइक फाइटिङ स्टाइलदेखि अब बडी इम्प्रुभमेन्ट होइन, लिमिटहरूको सबै कुरामा उनीहरूले डिटेल देखाइदिन्छ क्या।
बवाल लाग्छ मलाई एनिमी। पहिला त त्यस्तो आइडिया थिएन, तर जापानको एनिमी नै कस्तो होइन, मतलब स्पेसिफिक मान्छेलाई नै टार्गेट गरेर गराउँछन् कि।
जापानमा चाहिँ लाइक कस्तो भने एउटा स्टोरी बेसमा उनीहरूले त्यहाँको त्यही स्टोरी बेसमा मिठो लगिदिन्छ क्या। लाइक अचानक ट्विस्ट प्लट पनि हालिदिँदैन क्या, ठक्क मिलाएर हाल्छ कि उनीहरूले, जे होस् लेख्ने हो नि त उनीहरूले नि।
त्यही त।
यहाँ तपाईँको सबसे बढी कमाउने भनेको एनिमेको डब गर्ने हुन्छ नि, भोइस दिने एनिमेमा जापानिजहरूको, तिनीहरूले कमाउँछ किनभने उनीहरूले कन्सर्ट होस्ट गर्छ, उनीहरूको भोइसहरूको लागि त्यो पैसा पे गर्छ होइन। यिनीहरूको लाइक तपाईँको त्यो भोइस मात्रै गर्नेहरूको नि यहाँ कन्सर्ट हुन्छ क्या तिनीहरूको भोइस सुन्नलाई।
त्यस्तो पनि है। अनि उनीहरू आएर के मतलब तिनीहरूको त्यो बोलेको डायलग्सहरूलाई रिपिट गर्छन् कन्सर्टमा।
बोलेको डाइलग अनि अब लाइक यसो उनीहरूलाई याद भएको गीतहरू यताउति सबै।
ओके, दामी रहेछ यार।
जापान पनि ठ्याक्क नेपाल जस्तै हो क्या, लाइक ठ्याक्कै नेपाल जस्तो हो।
मलाई त लाग्दैन। मलाई त यार जापान त कता हो कता होइन, नेपालमा त फेरि नेपालमा त न्यु खोज्ने मान्छे मात्रै देख्छु म त यार, यसो सानो कुरा है।
जापानमा पनि कति हुन्छ नि, एरिया हिसाबमा हुन्छ नि त। जापानमा अब टोकियोतिर लास्ट बढी सेक्युरिटी हुन्छ, त्यहाँ गर्दा मान्छेहरूले खोज्दैन, पहिलादेखि खोज्दैन, अनि उनीहरूको बिहेभियरै त्यसको हिसाबमा गएको हुन्छ। अब अलिकति गाउँ साइडतिर जानु, अब त्यहाँ खासै सेक्युरिटी त्यस्तो हुँदैन नि त। अब त्यहाँतिर भयो भने चाहिँ त्यस्तो हुन्छ कि न्यु खोज्ने, हान्ने, जुत्ने यहाँ नि हुन्छ नि, नाइट नाइट फाइटहरू हुन्छ यहाँ, ग्याङ ग्याङको फाइट हुन्छ यहाँ नि, स्कुटीमा तिन चारजना हालेर हिँड्छ।
यहाँ त भन्नै पर्दैन यार यो त।
नेपालमा त भन्नै पर्दैन, जे होस् यहाँ पनि छ क्या।
ए,
जापान अब कस्तो भनौँ, अब घुम्न आउनुहुन्छ भने ठिक छ, अब बिजनेस आइडिया लिएर आउनुहुन्छ भने ठिक छ होइन, अरू त त्यही हो।
मतलब त्यहाँ चाहिँ यस्तो टाइपले आउनु मिल्छ कि नै गरे? एक्जाम्पललाई मानौँ मलाई जापानिज भाषा आउँछ गरे, अनि मानौँ जस्तै मलाई के काम आउँछ जापानमा गर्ने खालको क्या, एज अ मानौँ म एज अ म त्यहाँ यसरी जान पाउँछु कि पाउँदैन? लाइक मलाई चाहिँ पासै गर्नुपर्छ नि नेपालमा जस्तो एक्जाम सेक्जाम पास गरेर जानुपर्छ नि?
लाइक यस्तो हो, तपाईँको पर्फर्मेन्स राम्रो छ भने उनीहरूले बोलाउँछ होइन, जापानबाटै बोलाउन सक्छ। तर अब तपाईँको त्यस्तै हो, अब तपाईँले त्यस्तो पर्फर्मेन्स माथि होइन, तर तपाईँलाई जे होस् गर्नु छ भने तपाईँको स्टेप बाई स्टेप हुन्छ। नेपालबाट सिक्यो, नेपालबाट पनि त्यो एप्रुभ भएर त्यहाँ गएर अब कोवर्कर लाइक अलिकति सिक्ने एक्सपिरियन्सको लागि त्यहाँ लिएर अनि पछि फेरि गर्नुपर्ने हुन्छ। त्यो पछि मेनमा जानुहुन्छ भनौँ न।
हो।
ठ्याक्क लाइक तपाईँको यो चाहिँ पर्मानेन्ट जब है तेरो भन्ने टाइपको अरे।
दामी दामी।
अनि तर उनीहरूले प्रोभाइड गर्छ, घर प्रोभाइड गर्छ, अब यताउति सबै प्रोभाइड गर्छ उनीहरूले।
यति भयो त क्या मजा हो यार, नेपालमा त्यही यति पनि हुन्न।
नेपालमा गर्नु त गर्नुपर्ने हो, अब नेपाल पनि खै।
अब होला नि त।
मलाई चाहिँ के लाग्छ भने नेपाल किन विकास नभए भने नेपाललाई अब नेपाल पनि राम्रो छ नि त, देश त कस्तो सुन्दर भनौँ न, लाइक ब्युटिफुल छ नि त।
ब्युटिफुल त छ नेपाल त।
तर नेपाली अब एजेन्सीहरूले चाहिँ नेपाललाई त्यसरी डिस्क्राइब गर्न सकेको छैन क्या। भनौँ न।
बिस्तारै बिस्तारै चाहिँ अब मलाई के लाग्छ भन्दा हाम्रो यो नेपालमा चाहिँ पोलिस रुल्सहरू त्यो पनि अलिअलि मिल्दोजुल्दो भइरहेको हुँदै गएको छ कि जापानसँग त्यस्तो।
न्यू
अब नेपालमा पनि 2 दिन छुट्टी भइसक्यो नि।
रुलहरू त नेपालको राम्रो छ। पहिला मलाई त रुलहरूमा चाहिँ त्यस्तो खान्थे त्यस्तो छैन कि न, लाइक भनौँ न त्यस्तो हिचसुच छैन नेपालमा। लाइक त्यही त हो भने मेन नेपालीहरूले नेपाल छोड्ने कारण स्यालेरी कम, फ्यामिलीलाई पाल्न के भन्छ त्यसलाई, भनौँ न एउटा वे देख्दैन नि त कमाउने हिसाबमा। अब पढेको मान्छेले 50,000 कमाउँछ अरे, अनि 50,000मा अनि मम्मी बाबा अब यताउति सब फ्यामिली पाल्न पनि गाह्रो छ नि त नेपालमा फेरि।
हो।
अब एभ्री टाइम पैसा बढ्छ, एक्सपेन्सिभ हुन्छ एभ्रिथिङहरू होइन, त्यसले गर्दा हो क्या। नेपालमा अब टुरिज्मको लागि पनि धेरै थियो नि पहिला नेपालमा, अब ज बेला मान्छेहरूले चिनेको थियो त्यो बेला आउँदै थियो, अहिले नेपाललाई बिर्सिसक्यो।
त्यही त, त्यो पनि हो एउटा नराम्रो छ।
अनि एजेन्सीहरूले पनि अब राम्रो देखाउनु पऱ्यो कि नेपाललाई, त्यो फोकटको इफेक्टहरू हाल्नु परेन होइन, नेचुरल जस्तो छ त्यो देखाइदियो हुन्छ। अनि अब ब्युटिफुल लाइक यहाँ जापानमा के हुन्छ भने तपाईँको लाइक भिजिट गर्ने ठाउँ छ नि, जस्तो कि लाइक उनीहरूले त्यो चाहिँ यो ठाउँ चाहिँ ल टुरिज्ममा हाल्छु भन्यो भने त्यहाँ मान्छेहरू कोही नलगेर मजाले भिडियो बनाएर होइन टक्क त्यसरी हाल्छ क्या। तर हाम्रो नेपालमा त्यस्तो छैन नि है, मान्छे छ भने मान्छेलाई खिच्दैन हालिदिएको छ त्यहाँदेखि त यहाँ त मान्छे हुन्छ भनेर आउन खोज्दैन नि त धेरै।
त्यही त।
कोही मान्छे शान्त खोज्छ, कोही मान्छेलाई पार्टी लाइक एरिया हिसाबमा अब छुट्टै छुट्टै देखाउने हो नि त टक्क, यो एरियामा चाहिँ यतिको पार्टी हुन्छ, शान्त चाहिन्छ भने यो एरिया होइन, नेचर भ्यू हेर्ने भए यो एरिया, त्यो चाहिँ लाइक डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्मबाट डिफ्रेन्ट देखाउनु पर्छ। त्यो चाहिँ नेपालले देखाउँदैन क्या नेपाली उयोहरूले।
हो, त्यही हो।
जापानमा चाहिँ देखाउँछ नि त तर।
जापानमा चाहिँ जे होस् पुरै अप्सन्स छ क्या होइन, के को लागि चाहिँ के गर्ने भनेर सबै चिज छ क्या त्यहाँ।
अँ के को लागि तपाईँ कहाँ जानु भनेर ठ्याक्क उनीहरूले देखाइदिन्छ क्या, तर रियालिटीमा हुँदैन क्या फेरि।
ए।
रियालिटीमा त अब जापानिज टुरिस्टहरू पनि घुम्न गएर हुन्छ नि त, त्यहाँ मान्छेहरू देख्दैन भन्ने त हुँदैन नि त।
हो।
तर उनीहरूले त्यो देखाउन चाहिँ उनीहरूले देखाउनु खोजिरहेको छ क्या।
हो, बट यस्तो छ, टुरिस्टहरूलाई त अब अलरेडी त्यो त नयाँ चिज भयो नि त, अनि टुरिस्टहरूले त त्यो गर्छन् पनि होइन, जापानिजहरूलाई त अलरेडी थाहा हुन्छ नि त पहिले।
उनीहरूकोले त अब भनौँ न उनीहरूको माइन्डसेटै फरक छ क्या, जे होस् भनौँ। उनीहरूले अब टुरिस्टहरूले राम्रो भनिदियोस् भनेर उनीहरूले पैसा पे गर्छ फलोवर्स भएको मान्छेहरूलाई होइन, जो जसले अब हुन्छ नि टुरिस्ट कोही कोही अब इङ्ग्लिस बोल्ने टुरिस्टहरू हुन्छ नि, लाइक युएसए अस्ट्रेलियनहरू जापानमा आएर अब तिनीहरूले मिनी भ्लगहरू बनाउँछ, अनि तिनीहरूले बनाउँदा त उनीहरूको 100K followers यताउति हुन्छ नि त, इन्स्टा फेसबुक टिकटकहरू ब्ला ब्ला जेमा भयो नि उनीहरूलाई उनीहरूले पैसा पे गरेर हाम्रो यो ठाउँमा यस्तो छ, मान्छेहरू नाइस छ भनेर पनि भन्छ क्या, पैसा पे गरेर नि।
त
तर हाम्रो नेपालमा कस्तो छ?
तिमीलाई छुट्याउन सक्छ कि नै, मतलब जापानिजले के लाइक कस्तो हुन्छ
लाइक
जस्तै यिनलाई जस्तै यसलाई र मलाई त लगभग लगभग छुट्याउँछ होइन, दाढी जुङ्गाले गर्दा।
यस्तो हुन्छ। फिलिपिन्स भनिन्छ।
फिलिपिन्स अरू कुनै कन्ट्री भन्छ, तिमीलाई चाहिँ त्यस्तो फेस गरेछौ कि नै?
मलाई लाइक त्यस्तो कस्तो हुन्छ नि, अब लाइक मेरो चाहिँ अब हेयर कटको हिसाबमा फेसहरू चेन्ज हुन्छ क्या। जस्तै कि अहिले हेडफोन लगाएको छ नि, मेरो फेस अर्कै देखिरहेको छ, हेडफोन खोल्यो भने अर्को देख्छ क्या।
हो, अर्कै हो।
अनि त्यसले गर्दा चाहिँ अब लाइक हेयर स्टाइल के स्टाइल हुन्छ, अब सानो कपाल छ भने चाइनिज भनिदिन्छ, अनि अलि लङ अलि सेट मिलाएर टक्क अलिकति मिलेको कपाल भयो भने कोरियन भनिदिन्छ, अनि अलिकति घ्याचाङ घुचाङ यतिकै छोडेर हिँड्यो भने जापानिज भनिदिन्छ यताउति।
ए जापानिज। यो चाहिँ पोइन्ट, यो चाहिँ पोइन्ट छ यो।
ठ्याक्क अलिक।
जुन अब फेरि त्यसमा दाढी साडी आयो भने इन्डियन अथवा चाहिँ होइन अरू कुनै देशको।
दारी आयो भने नि भन्दैन होला सायद, किन भन्दा कोरियन चाइनिजहरूको पनि
तिमीलाई त भन्दैन।
तिमीलाई त भन्दैन, तिमीलाई भन्दैन, यसलाई चाहिँ भन्छ।
दारीहरू आउँछ नि त।
यसलाई अब मैले पनि दाढी साडी राखेँ भने मलाई
उहाँलाई खै अब स्किन टोनमा नि यिनीहरूले हेर्छ क्या, सबै चिज हेर्छ, स्किन टोन, फेस स्टाइल।
यो मान्छे कुन जस्तो लाग्छ?
उहाँलाई त भियतनाम भन्छ होला।
भियतनाम।
यो।
गोरो भयो भने चाहिँ भियतनामी, तपाईँलाई चाहिँ यताकोलाई दाइलाई भियतनामी भन्छ होला, यताको दाइलाई फिलिपिन्स भन्छ होला सायद।
ओ
स्किन टोन पनि हेर्छ, सबै टोन हेरेर उनीहरूले पुरै गरेर सोचेर भन्ने हो नि त। अब हाम्रोमा जस्तो हुन्छ नि कास्टलाई हेर्दाखेरि क्या, ओहो हेर्दाखेरि ओइ मगर लिम्बू टाइपको फेसको हेर्छ नि त पहिला, आँखा हेर्ने, नाक हेर्ने, ओठ हेर्दाखेरि, त्यस्तै हो क्या यहाँ पनि।
हो।
छुट्टै हुन्छ कि त्यो त।
तर यार म कस्तो होइन, हाम्रो अरू देशमा बरु मलाई त्यति लाग्दैन, तर हाम्रो यो नेपाल र इन्डियामा चाहिँ म्याक्सिमम चाहिँ हरेक मिक्स, मतलब हरेक पुरै कन्ट्रीकै मिक्स लेभलको मान्छेहरू छन् कि यहाँ।
पुरै छ।
अँ त्यही हो।
को जस्तो चाहियो, चाइनिज जस्तो पनि छ हामीसँग, जापानिज जस्तो पनि छ हामीसँग, होइन इन्डियन जस्तो पनि
पुरै।
कोरियन जस्तो नि छ।
छ, अफ्रिकन जस्तो पनि छ, कुहिरो जस्तो पनि छ, मिक्सअप छ क्या हाम्रो।
त्यो नि हो, तर लाइक यस्तो हुँदो रहेछ क्या, नेपालमा चाहिँ अब के हुन्छ भने स्टाइलमा नि भर पर्छ क्या मान्छेहरूलाई, अब आफ्नो पोटेन्सियलै थाहा हुँदैन नि त। फेस स्टाइलमा अब कुन चाहिँ हेयर कट सुहाउँछ, अब के गर्दाखेरि राम्रो देख्छ, त्यही थाहा हुँदैन म्याक्सिमम् नेपालीहरूलाई।
हो, नेपालीहरू थाहा छैन हो।
मेन कज चाहिँ त्यो हो। अब लाइक विदेशमा जानु होइन, उनीहरूकोमा के छ भने अब तपाईँ युएसमा जन्मेको छ अरे, तर तपाईँको मम्मी जापानिज चाइनिज हो, तपाईँको फ्यामिली जापानिज चाइनिज हो भने उनीहरूले युएसको के भन्छ कल्चरलाई फलो गर्छ क्या, युएस टाइपको ड्रेसअप, मेकअप होइन, एभ्रिथिङ क्या। अनि उनीहरूलाई चाहिँ लाइक यो एसियन हो तर ठ्याक्क थाहा हुन्छ एसियन हो तर यो हुर्केको यहाँ हो भनेर चाहिँ चिनिदिन्छ क्या, त्यस्तोसम्म।
ए त्यस्तो हुन्छ जुन त सानैदेखि त्यही गराएको हुन्छ।
लाइक हाम्रो त अब थाहा हुँदैन नि त।
हो त्यही त।
त्यस्तै हो अब लाइक सबैमा भनौँ न कल्चरै हो क्या इन्भल्भ भनौँ न सबै ठाउँमा। जापानमा नि अब हाम्रो कल्चर फरक छ, अब जापानिज पिपुलको कल्चर फरक छ होइन। अब तपाईँ यहाँ अब हामीले अब ओए भन्दाखेरि होइन, हामीले त अब लाइक ओए भनेर बोलाएको हो नि त, यहाँ भनेको हेपेको मान्छ, त्यस्तै हुन्छ है सबै ठाउँमा।
हो, फरक फरक हुन्छ नि टोन त त्यही हो।
मेन कुरो कल्चर हो, बोर्डर हो।
उहाँ बाहिरमा हप्सीहरूले अरू अरू शब्द नबुझे पनि ब्ल्याक र काले भन्ने चाहिँ बुझ्छ फेरि। अब मैले
ब्ल्याक र काले होइन, अझ पिङ्क भनेको बुझ्छ यहाँ जापानिजहरूले त, पिङ्क
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
ए।
हो भनेको त्यो चाहिँ बुझिदिन्छ क्या।
किन किन
यिनीहरूलाई इङ्ग्लिस भनेको होइन कालो अक्षर भैँसी बराबर हो क्या यिनीहरूलाई इङ्ग्लिस भनेको।
ए त्यही त, तिनीहरू त चाहिँदैन इङ्ग्लिस पनि।
यहाँ त स्कुलमा गएर टिचरसँग इङ्ग्लिस बोल्नु तिनीहरूले नानी नानी गर्छ कि, लाइक उनीहरूले बुझ्दैन क्या इङ्ग्लिसै।
ए, के के होइन नानी।
लाइक म फर्स्ट टाइम आउँदा त अब जापान त यस्तो डेभलप कन्ट्री होइन, इङ्ग्लिस त लाइक कमन होला भनेर होइन, यहाँ बोलिदिएको त छैन इङ्ग्लिस त फ्याल्यात त बिल्ला, अनि बुझ्दैन रहेछ। अनि त्यस्तै हो फेरि। अनि कलरहरू चाहिँ अब कलर पनि फेरि पर्पल यताउति भने बुझ्दैन क्या, यहाँ उनीहरूकै कलर हुन्छ होइन, यिनीहरूले बुझ्ने भने व्हाइट ब्ल्याक पिङ्क त्यति हो, सक्यो।
हो, म्याक्सिमम् त्यहाँको त साकुरा फेमस साकुराको पनि त कलर पिङ्कै छ नि त होइन, पिङ्क व्हाइट।
किन भन्दा होइन, साकुराले गर्दा होइन।
नै नै कलर त उस हो नि त त्यहाँको भन्नु।
अँ
धेरै जसो मैले चाहिँ जापानिज भनेपछि मेरो दिमागमा आउने कलर भनेको पिङ्क, रेड अनि व्हाइट, ब्ल्याक, यति चारवटा कलर आउँछ।
व्हाइट र ब्ल्याक लाइक पुरानो 90sको फलो गर्छ क्या जापानमा। अब पिङ्क त यहाँको कल्चर भयो, रेड पनि उनीहरूको अब समुराईको रिप्रेजेन्ट गर्ने हो क्या।
त्यो गेमहरू नि त्यस्तै बनाउँछ नि होइन?
सामुराई मतलब सामुराई मतलब सिकाउँछ, मतलब ट्रेनिङ जस्तै सामुराईको के ट्रेनिङ स्रेनिङ गराउँछ।
हजुर। यहाँ अब तपाईँको कुन फिल्डमा तपाईँ बेस्ट छ होइन, बच्चामा हुँदा सबै चिजमा फिल्डमा ट्राई गर्छ, त्योपछि तपाईँको फिल्ड हेरी हेरी गरिदिन्छ उनीहरूले, पछि गएर लेभल अप हुँदै फिल्डमा।
फिल्ड हेरी हेरी सामुराईको ट्रेनिङ। ओ
अँ गर्छ, यहाँ सामुराई हुन्छ, कराते हुन्छ, जुडो हुन्छ, तपाईँ केमा लाइक इन्भल्भ गर्नु मन छ त्यसमै हो क्या। बास्केटबल, टेबल टेनिस, एभ्रिथिङ हुन्छ क्या यहाँको।
त्यो चाहिँ
यहाँको भनौँ न नेपालको इन्टरनेसनल स्कुलहरू हुन्छ नि, त्यत्रो ठाउँ होइन, यहाँ लाइक फर्स्ट ग्रेडदेखि सिक्स ग्रेडसम्म मात्रै हुन्छ क्या, त्यहाँपछि फरक हुन्छ स्कुलले।
सही हो।
नेपालको 1देखि 12सम्मको कलेज, ब्याचलरसम्मको कलेज भएको स्कुलभन्दा ठुलो हुन्छ कि यिनीहरूको त्यहाँको प्लेटफर्मै।
मैले कता हो सुनेको थिएँ, जापानमा हो क्या होइन, त्यो स्कुल माथि जो टेरिसमा रनिङ ग्राउन्ड बनाउने भन्ने कता सुने जस्तो लाग्छ, जापान हो कि चाइना हो?
खै माथि टेरिसमा रनिङ गर्नु त थाहा भएन दाइ।
ए, के गरे भन्दा
खासै टेरिसमा चाहिँ लाइक जापानको सायद मलाई लागेकोसम्म माथि टेरेसमा जान दिँदैन। अब यत्तिकै जान दिँदैन भन्दा नि खुल्ला चाहिँ खुल्ला हुन्छ, अब जान मिल्छ, तर लाइक यसरी ल्याम्मै यत्तिकै जान चाहिँ मिल्दैन क्या। केही हुन्छ नि अब कोही कोही साइन्स।
यो जापानिजहरू चाहिँ यो एडजस्ट गर्नमा चाहिँ एकदम सिपालु छन् कि होइन, के लाग्छ? जस्तै चाहे रुम होस् चाहे चाहिँ कुनै ठाउँ होस् होइन, उसको एडजस्ट गर्न जस्तो लाग्छ क्या।
उनीहरूले चाहिँ लाइक बुझेको हुन्छ, लाइक उनीहरूले एडजस्ट गर्न चाहिँ सक्छ होइन, तर उनीहरूलाई चाहिँ अब कस्तो जापानिजहरू भन्यो भने लास्ट सेल्फिस हुन्छ क्या सिधा।
सेल्फिस किन खास? बहुत हार्डवर्क गर्छ भन्ने सुन्छौँ हामीले त्यो जापानको मान्छेहरू।
हार्डवर्क गर्ने पनि यस्तो हो क्या, उनीहरूले आफूलाई लाइक राम्रो होस् भनेर मात्रै गर्ने हो क्या हार्डवर्क पनि भनौँ न। उसलाई सिम्पथी पाउँछ, एभ्रिथिङ मनी होइन, जे पनि पाउँछ नि त।
ए अँ
जापानमा म्याक्सिमम् मान्छेहरू सेल्फिस हुन्छ नि, लाइक अहिलेको नयाँ जेनेरेसन, लाइक मान्छे त्यहाँ होइन लडेर त्यहाँ साइको भइसक्यो हुन्छ, उनीहरूले लाइक इग्नोर गर्छ कि के गर्छ अब हामीलाई थाहा हुँदैन होइन। अब हामी नेपालमा त अब कोही लड्यो भने नि समात्न जान्छ नि त, जस्तो भयो नि, यहाँ चाहिँ गर्दैन क्या त्यस्तो।
ए
त्यस्तो हुन्छ, अलिक सेल्फिस छ भनौँ न, लाइक सबै होइन, जे होस् भनौँ न 50-60% मान्छेहरू सेल्फिस हुन्छ कि अब हामीले नबुझेर चाहिँ त्यस्तो लागेको हो हामीलाई होइन, किन भन्दा कल्चर फरक छ नि त, त्यसले गर्दा नि त्यो नि हुनसक्छ। तर म्याक्सिमम् नेपालीहरू जसलाई सोध्नु होइन जापानिज कस्तो लाग्छ होइन, अब लाइक स्टुडेन्टहरूलाई भन्दा नि डिपेन्डेन्टहरूलाई सोध्नु होइन, लाइक म जस्तो फ्यामिलीसँग बस्छु उनीहरूलाई चाहिँ अब स्कुल पढेर हुन्छ नि त यहाँको जापानिजहरू देख्छ, अनि उनीहरूले भन्छ क्या कस्तो लाग्छ भने अलिक सेल्फिस हुन्छ भनेर सबैले भन्दा हुन्छ कि।
ए
लाइक हो माया गर्ने ठाउँमा माया गर्छ, तर लाइक अलिक अलिक फरक वेमा के भनौँ न सेल्फिस। लाइक अब तपाईँ र म डेटमा गएको छ अरे होइन, म फिमेल भयो तपाईँ मेल भयो नि, अब फर्स्ट डेटमा त तपाईँले पे गर्ने हो नि त, यहाँ त्यही पनि आधी आधी बाँड्छ क्या फर्स्ट डेटमा।
अँ हो।
गजब।
अब हामी तिनजना दाजुभाइ कहीँ खाना गयो अरे, अनि त्यहाँ एउटा दाइसँग पैसा पुगेन भने त हामी दुइटाले हालिदिन्छ नि, यहाँ त्यस्तो कल्चर हुँदैन क्या।
अँ अँ ए सबैले बराबर।
सबले बराबरी।
फेरि यहाँ फेरि अब जो हुन्छ नि उमेरभन्दा सानो म चुरोट तान्नेहरू हुन्छ नि, तिनीहरूको पनि फेरि त्यस्तो कल्चर हुन्छ क्या।
अँ अँ ए दामी यार, यो धेरै कुरा यार ब्रदरबाट थाहा भयो है, मजा आयो यार।
बुझ
तर
कुरा चाहिँ एक्सपिरियन्स चाहिँ राम्रो।
तपाईँ विदेश आउनुहुन्छ भने, जापान आउनुहुन्छ भने अब ट्रेडिङ सेडिङ सिकेर आयो भने चाहिँ राम्रो हो।
ट्रेडिङ धेरै फेमस छ त्यहाँ।
फेमस भन्दा नि चाहिँ यस प्लेटफर्महरू सबै लिगल छ क्या ट्रेडिङहरूको लागि।
ए
लाइक जापानमा चाहिँ अपर्च्युनिटीहरू धेरै छ क्या, तपाईँ कुन वेमा गएर कसरी कमाउनु तपाईँमाथि डिपेन्ड छ क्या, तपाईँ लाइफ कसरी वेमा लाग्नुहुन्छ भनेर।
हो, नेपालमा
जापानमा अपर्च्युनिटी बढी छ। त्यही हो, अब धेरै जस्तो कन्ट्रीमा त अब ब्यान्ड लाइक धेरै सबै ठाउँमा छ अपर्च्युनिटी, तर जापानमा चाहिँ म्याक्सिमम् अपर्च्युनिटीहरू दिन खोजिरहेछ क्या। अनि यहाँ अब तपाईँलाई भनौँ भने अब यहाँको कस्तो छ भने यहाँ बच्चै नजन्माउने भइसक्यो होइन, लाइक भनौँ बर्थ ग्रोथै छैन क्या यहाँ अहिले, यङ जेनेरेसनै कम छ। अनि त्यसले गर्दा अनि अहिले लाइक विदेशीहरूले गरेर बसोस् भन्ने भइरहेछ।
मान्छेहरू धेरै इन्ट्रोभर्ट टाइपको पनि छन् क्या त्यहाँ होइन, धेरै सब के लाइक हुन्छ नि त्यो मोबाइलै हेरेर उस गर्ने खालको कि आफ्नै दुनियाँमा रमाउने खालको कि।
त्यही हो, त्यो आफ्नै दुनियाँमा रमाउने हो क्या, बाहिर के भयो कसलाई के भयो होइन, आफ्नो साथी मरे पनि ए हो र ला सक्यो, हामी त कसरी मर्यो कसले मार्यो के भयो होइन, अलिकति हुन्छ नि त इस्युहरू सोध्नु खोज्छ।
त्यही हो। ए अँ
यहाँ त्यस्तो हुँदैन कि, यहाँ मलाई यस्तो पर्यो हेल्प गर भन्यो भने पनि अब गर्छ गर्दैन थाहा हुँदैन क्या, त्यस्तो छ।
भनेपछि ए त्यस्तो होइन भने यो उस बिहेभियरमा चाहिँ नेपालीहरू अलि राम्रो आयो। अब डेभलपको कुरा गर्ने भने धेरै छ यो जापानमा, अब धेरै
डेभलप त अब जापानै छ भनौँ न। अब तपाईँको पर्स हरायो भने तपाईँले भेट्छ यहाँ, नेपालमा त गायब, छिनको छिन गायब।
भए पनि दिन्नन्, साइडमै भए पनि दिन्न।
500 भेटायो भने होइन यो त मेरो हो।
ए नेपालमा त अब पैसा 500 रुपियाँ हरायो भने, मेरो 500 हरायो भने त हावा भन्छ, 450 छ मैले गने भन्छ अब मान्छेहरू।
हो।
यहाँ चाहिँ तपाईँको सामान हरायो, फोन हरायो भने नि मान्छेले दिन्छ क्या,
त्यो चाहिँ राम्रो छ।
त्यो राम्रो राम्रो नराम्रो जस्तै हो कि जता पनि होइन।
जता पनि हुन्छ नि। अब राम्रो जापानमा भन्ने बित्तिकै अब नेपालीहरूको माइन्डसेट क्या, जापानी चाइनिज कोरियन भन्ने बित्तिकै सबजना ह्यान्डसम, सबजना प्रिटी होइन, त्यस्तो सोच होइन।
अँ
नेपालमा नि अब कति केटाहरू ह्यान्डसम छ होइन, केटी केटीहरू राम्री छ, त्यस्तै त हो नि जापानमा नि छ नछ पनि होइन, त्यस्तै त हो नि सबैमा।
तर त्यो यो जो चाहिँ जहाँबाट छ उसलाई चाहिँ त्यही ठाउँ मनपर्छ कि।
होइन, जस्तै
आफू जन्मेको ठाउँ मलाई चाहिँ मनपर्छ।
त्यही ठिक हो। मान्छेहरू चाहिँ सब देखावटी छ अहिले।
म्याक्सिमम।
सब मान्छेहरू चाहिँ अब जान्छन् विदेश, फोटो सोटो हालेर हाल्छन् होइन। अब भित्री कुरा त उनीहरूलाई मात्र थाहा हुन्छ, बट हामीले
हाल्छ, पुरै रक्सी रक्सीको फोटो खिचेर हाल्छ। त्यो सब भनौँ न बुलसेट हो क्या।
अनि मान्छेले सोच्छन् कि ओए ओए खत्रै छ, अनि उहाँ आफू ऋणमा डुबेको थाहा छैन। त्यही हो। ल ब्रदर,
रमाइलो गर्नुपर्छ अब, तर यस्तो हो, एउटा एज हो, तिनीहरूको नि एज हो, गर्नु मन लाग्छ होला, गर्नुपर्छ होइन। तर दुनियाँलाई देखाउनु पर्ने छ भन्ने चाहिँ लाग्दैन कि।
देखाउनु पर्ने भन्ने चाहिँ लाग्दैन हो। जस्तै देखाए पनि जति चाहिने कुरा हो त्यति देखाउने।
धेरै जसो।
देखाएर, अब देखाएर पैसा कमाउन सक्छ भने त देखाइ नै भयो, अब सक्दैन भने त के खानु।
देखाएको पनि एक्जाम्पल ल भ्लग बनाइरहेको छ भाइ, राम्रो त हो नि भ्लग बनाएको होइन, आफ्नो भइरहेको छ, मेमोरी पनि हुन्छ।
अँ।
मेमोरी हुन्छ, आफूसँग राख्ने हो नि त।
त्यही।
अहिले अब नेपालमा के भन्नु, यहाँ तपाईँको के अरे यहाँ अब लाइक
अर्कियो अर्कियो अर्कियो। तर गाइस कुरा गर्न चाहिँ एकदम मजा आइरहेछ है।
फ्यामिली के अरे तपाईँको यहाँ लसन फ्यामिली मार्ट 7-Eleven भन्नेहरू हुन्छ क्या, लाइक भनौँ न पसल भने जस्तो क्या नेपालको।
मार्केट होला नि ठुलै।
अँ, त्यहाँ गएर अब खानेकुराहरू त्यहाँ किन्ने हो नि त, त्यहाँ जानुपर्छ। यहाँ अडल म्यागजिनहरू राखिदिया हुन्छ क्या, त्यो हेरेर चाहना आएर गरोस् टाइपको।
ए, त्यस्तो छ।
यहाँ त लास्ट त्यस्तै हुन्छ त। अब यहाँको खै के हो कल्चर, अझै बुझ्नै बाँकी छ, म नि भर्खर आएको हो, बिस्तारै बुझ्छु। अँ, तर तपाईँ जापान आउनुहुन्छ भने होइन,
यत्तिकै होला धेरै भनेको। अँ।
तपाईँलाई जापान आएर नेपाली मान्छे चाहिन्छ भने सिनोकोबु भन्ने ठाउँमा जानु।
सिनोकुबु।
ए नेपालीको राज हो त्यहाँ त, नेपाली नै नेपाली, ए नेपालीहरू सब।
रेस्टुरेन्ट बिल्डिङदेखि लिएर सबै नेपालीहरू नै छन्।
त्यस्तो भन्दा नि भनौँ न म्याक्सिमम् चाहिँ नेपालीहरू त्यहीँ बस्छ, अनि त्यही माथि रेस्टुरेन्टहरू नेपालीको त्यहीँ छ बढी। अनि त्यहाँ चाहिँ जे होस् झगडा परे पनि पुलिसलाई ए यही नेपालीहरू जुधेको भनेर जस्तो हुन्छ कि।
नेपालीले चिनाउँछ कि
किन?
ल।
भन्न त त्यहाँ चाहिँ कस्तो मान्छे भने पावरफुल मान्छेहरू, नेपालको नेपाली मान्छेहरू, तर पावरफुल मान्छेहरू आउँछ क्या।
अँ, पहिल्यै जमाएको होला।
अब बिजनेसहरू हुन्छ नि, अब 10 5 6वटा रेस्टुरेन्ट नेपाली रेस्टुरेन्टहरू भएकोहरू, अब त्यस्तो त्यस्तो मान्छेहरू आउँछ।
उम्,
अब N1 pass भएको, कोही भाषा भएकोहरू सबै त्यहीँ आउने हो क्या, स्टुडेन्टदेखि अब सबै त्यहीँ आउने हो। रमाइलो गर्ने भनेपछि त्यही ठाउँ हो क्या, नेपालको थमेल भने जस्तै हो।
मेरो साथीहरू पनि छन् कि त्यहाँ दुई तिनजना स्टुडेन्टमा गएछन्, अनि भन्छन् त्यहाँ गएपछि यस्तो यस्तो हुन्छ। सुरुमा त भाइ हालत पतली भएको थियो, मतलब हात गाँड फाटेको थियो तिनीहरूको पनि बोर्न,
बिस्तारै बिस्तारै एडजस्ट गर्छ उनीहरूले नि। अब सुरु सुरुमा न भाषा हुन्छ न केही हुन्छ, कसरी गर्ने त, बोल्ने कसरी, हेल्प चाहियो भन्ने कसरी।
तिनीहरूले पनि। अनि त्यसले भनेको थियो हेर्दो रहेछ भने क्या भाषा नजान्दाखेरि। अब हेपेको भन्दा पनि जस्तै अब भनेछ भनेछ, अब त्यो अगाडिको मान्छे नबुझेपछि त उसलाई पनि त ज्याउ हुन्छ नि त।
भाषा रिस उठ्छ, झिझार लाग्छ। तर यस्तो हो क्या दाइ, यहाँ चाहिँ कस्तो भने भाषा भएपछि तपाईँको गल्ती छैन भने होइन, अब तपाईँसँग भाषै छैन भने तपाईँको त्यो अगाडि मान्छेसँग गल्ती छ भने त्यसले भाषा भएर त्यो तपाईँलाई तपाईँको गल्ती देखाइदिन्छ है।
उम्,
आफूसँग भाषा छ भन्दा किन डराउनु होइन, मैले गल्ती गरेको छैन भन्न पनि सक्छ नि त, पुलिस आओस् जो आओस् होइन, यस्तो यस्तोको भए हो भनेर भन्न पनि सक्छ क्या। त्यो पछि सिसिटिभी क्यामेरा हेर्न पत्ता भन्ने पनि मिल्छ क्या यहाँ। अब त्यो हुँदैन, अब भाषा नभएपछि कसलाई पुलिसलाई पनि हा गरेर बस्नु त मिलेन नि त।
त्यही त।
अब पुलिसले त अब मुख हेरेर, अब तपाईँले के बोल्दैन भन्दा पुलिसले नै एक्सन लिँदैन नि त, सिधै तपाईँलाई लगिदिने मात्रै त हो नि।
अँ,
त्यही त।
त्यही यहाँ पनि भाषै हो मेन भनौँ न, ल्याङ्ग्वेज हो। अब नेपालमा इङ्ग्लिसलाई बढी प्रायोरिटी दिन्छ, यहाँ जापानिजले जापानिज ल्याङ्ग्वेज प्रायोरिटी दिन्छ, किनकि हाम्रो देश
हो, चाहिन्छ क्या अब। किन भन्दा अब जस्तै जापानमा जापानिज ल्याङ्ग्वेज नै बढी प्रायोरिटी छ। अब यहाँ हाम्रो नेपालमा हेर न, प्रोडक्टदेखि लिएर सबै चिज इङ्ग्लिसमा छ, त्यही भएर हो।
जापानमा म्याक्सिमम् सामानहरू तपाईँको सब जापानिज।
त्यस्तो जापानिजमा छ।
अँ।
अनि हाम्रो
यहाँ कोका कोला लेख्थ्यो
अब नेपाल
नेपालमा त अलिअलि मात्र लेख्छ कोका कोला, जस्तै अब हुन्छ नि केही ब्रान्ड स्रान्ड चलाउनु पऱ्यो भने एउटामा दसैँ तिहार अफर
ए दसैँ तिहारमा।
होइन होइन दाइ, कोका कोलाले त अझ झन् नेपाली शब्दहरू लेखेको हुन्छ भनौँ न कोका कोलाहरूले त।
भनेर त्यही हो। त्यही त, त्यही त, दसैँ तिहार अफर भनेर त्यस्तो त्यस्तो बेलामा चाहिँ अलिअलि गराइदिन्छ, त्यही हो।
नत्र त नेपालमा नि अब के भन्नु, अब नेपाल पनि विकास त हुन्छ बिस्तारै, मलाई पनि लाग्छ।
हुन्छ। अब चाहिँ अलि अलि चाहिँ मेरो होप छ है, पहिला त थिएन, जति सक्दो अब बाहिर छिटो जान पाए हुन्थ्यो भन्नु, बट अब चाहिँ अलिअलि होप चाहिँ लागिराखेको छ, हेरौँ के हुन्छ होइन। त्यो ठाउँ
मलाई लाइक सरकारले जतिसम्म गर्नु चाहिँ गर्छ, तर यो स्यालेरी हुन्छ नि दाइ, रोजगार खोज्ने, अब तपाईँलाई धेरै कमाउनु छ भने चाहिँ नेपालमा आफै बिजनेस खोलेर गर्न सक्यो भने मात्रै हो कि।
हो,
सरकारले पनि कति दिनु कि बिचरा, उनीहरूले पनि काम कति दिने, सबै एउटा एउटा मान्छेलाई 20-30 हजार 1 लाखको स्यालेरी दिनु पनि सक्दैन नि त हरेक मान्छेलाई त।
सक्दैन सक्दैन, गाह्रो छ।
उम्,
पार्ट टाइम जबहरू अब।
त्यही भएर त अहिले मान्छेहरूले सब होइन लाइक दुई चारवटा सोर्सेसहरू निकालेको छ क्या मान्छेले चाहिँ अब एउटै इन्कमलाई पुग्दैन।
तर नेपालमा चाहिँ एउटा सिस्टम पनि हुनुपर्ने क्या, जापानमा भए जस्तै।
कस्तो?
अब जापानमा के हुन्छ भने पढाइ कस्तो छ भने तपाईँ अब तपाईँको फ्यामिली अवस्था राम्रो छैन भने यहाँ पढाइ पनि पार्ट टाइम टाइपको हुन्छ क्या। हाई स्कुल भनौँ न एउटा 16 वर्ष कटेपछिको पार्ट टाइम हुन्छ क्या हाई स्कुल पनि। अब आदि तपाईँलाई काम पनि गर्न पाओस् पढ्न पनि पाओस् टाइपको मिलाएर गरिदिन्छ उनीहरूले।
त्यस्तो है।
6 बजीदेखि 9 बजीसम्म 10 बजीसम्म मात्रै क्लास भनौँ न त्यस्तो।
यहाँ त आफै खोज, आफै गर, आफै खा, आफै चलाऊ।
त्यही भएर धेरै आएर छ ल।
त कति 6सम्म कि 7सम्म त एक्जामै दिनु पर्दैन स्कुलको।
ए बालेन पनि त्यस्तै भने
तिमीहरू ब्रदरको हेर, त्यो हुन्छ नि, उसै चेन्ज भयो यति बाल मिलाएको। ल अब तिमी अर्कै कन्ट्रीको देखिन थाल्यो।
होइन, म अहिले कानागावामा हो क्या, यता कानागावामा हो। कानागावा चाहिँ जापानिजहरूले किन मन पराउँछ भने सब ट्रेडिसनल घरहरू हुन्छ क्या यहाँ चाहिँ।
ए, बाटो नि।
अब टोकियोतिर गयो भने चाहिँ सबै मोडर्नहरू छ क्या।
डोरेमोन नोबितावाला पनि कुन सिटीमा छ त्यस्तो घरहरू?
यहाँबाट त्यो डोरेमनको घरहरू भएको छ नि, त्यो पनि यहीँ कानागावामा हो क्या, नोबिता।
तिम्रै रुम छ त्यस्तै त्यस्तै अलिअलि अघि देखाएको नि।
हजुर?
तिम्रै रुम थियो कि अघि नै देखाउँदा त्यो डोरेमोन नोबिता जस्तो।
डोरेमनको यो के भन्छ यसलाई, रुक।
त्यो हल जस्तो नि टिभी हल।
डोरेमन सुत्ने ठाउँ यही त हो नि।
अँ यार, कम्बोर्ड।
होइन त?
एउटै रुममा होइन कति धेरै बनाउँछ कि स्पेस, लाइक यो सबै चिजको म्यानेज गर्नलाई।
यिनीहरूले कम म्यानेज गर्छ यहाँ। तलपट्टि सानो ठाउँ राखेर माथिपट्टि ठुलो ठाउँ बनाइदिन्छ।
अचम्म लाग्छ कि त्यो जापानिजको त रुम म्यानेजमेन्ट देखेर क्या।
तपाईँलाई घर हेर्नु होइन, यत्रो छ जस्तो लाग्छ, भित्र गएर कति ठुलो जस्तो हुन्छ।
के के राखेछ है?
मेन चाहिँ यहाँ सबसे भनौँ न सबसे मेन चाहिँ यहाँ गाह्रो भनेको पार्किङ हो।
ए।
अब तपाईँको एक दिन ल, राति पार्क गर्नुहुन्छ भने 800 900 लिइदिन्छ अनि।
गाडी त कमै युज गर्छ क्या होइन, मतलब त्यहाँको नर्मल सिटिजन्सहरूले पनि साइकलै हो।
त्यही भएर साइकल हो क्या कि, त्यही भएर।
यहाँ किन्न सके पनि किन्दैन कि।
पार्किङकै समस्या।
पार्किङ।
पार्किङ गर्दा उनीहरू साइकलमै खुसी, अब ट्रेनमै खुसी भयो उनीहरू।
ट्रेन पनि कति चलाउँछ न बा।
ट्रेनै थियो त त्यहाँको एकदम सस्तो यताउति।
यहाँ गाडीहरू अब गाडी बाइक चढ्नेहरू हुन्छ नि, कस्तोहरू चढ्छ भने अब आफै काम गरेर, लाइक फ्यामिलीले चाहिँ होइन क्या, आफै काम गरेर टक्क आफै किनेर चढ्नेहरू हुन्छ नि, सबै म्यानेजमेन्ट आफै गर्ने चाहिँ। यहाँ चाहिँ अब त्यो फ्यामिली ठुलो छ भने चाहिँ कारहरू चाहिन्छ होइन, त्यस्तो बेला चाहिँ किन्छ। यिनीहरूले खासै कारै चलाउँदैन।
ए।
त्यसहरू किन्ने बेला मात्रै, अब कहीँ फ्यामिली ट्रिप जानु पऱ्यो भने मात्रै हो क्या।
त्यही त।
अब नेपालमा त ए म यहाँ चियामा जाउँ भन्यो भने गाडी छ भन्यो हिँड्यो।
त्यस्तो भएन, त्यही त हो नि नेपाल त।
सुविधा त छ फेरि।
ब्रदरले यो ओमेमा कति मतलब के अरे, तिमीले यत्तिकै रमाइलोको लागि यस्तो टाइम पास गर्नलाई मात्रै आउँछौ कि कसो?
अँ, म त्यस्तै टाइम पास, निन्द्रा लाग्छ नि त, त्यही भएर। लाइक अब तपाईँहरू जस्तो राम्रो मान्छेहरू आयो भने त अब कम्युनिकेसन गर्नु मिल्छ नि त।
कम्युनिकेसन गर्न मजा आउँछ, यहाँ त जस्तो पनि आउँछन्।
या।
यो अलिकता नलेजवाला कुरा छ कि यो भनेको अलिकता होइन, मान्छेहरूलाई जो जो अब जापानको बारेमा थोरै बुझ्न खोजिरहेको छ तिनीहरूलाई इन्फर्मेटिभ कुरा हुन्छ कि यो।
हेल्पिङ हुन्छ उनीहरूलाई।
हो, त्यही भएर।
मेन कुरा हो, जापान आउनु छ भने अलिकति भाषा बनाएर आऊ, सिधा कुरो हो।
हो, त्यो रहेछ।
होइन, अब सिनियर ठुलो जसले भयो नि, अनि ल मसँग छ नेपालमा पढेर आएको N5 pass N2 pass यताउति भन्यो भने त ओहो आइदिन्छ क्या, सजिलो काम हो।
रेस्पेक्ट गर्छ अरे कि त्यहाँ कामको रेस्पेक्ट छ क्या।
अँ, यहाँ तपाईँले काम राम्रो गर्छ भने तपाईँलाई कस्तो राम्रो रेस्पेक्ट हुन्छ यहाँ।
होइन, मैले कता मैले के सुनेको थिएँ भन्दा जस्तै ल मानौँ त्यो कम्पनीमा चाहिँ जस्तै अब हामी नेपालमा 20 वर्ष गरेर पेन्सन पाउँछ नि त। अनि त्यहाँ चाहिँ त्यो मैले के सुनेको भन्दाखेरि त्यो हुन्छ नि यति टाइमसम्मको त्यो काम कम्प्लिट गरेपछि यति वर्षसम्म गरेपछि उसलाई चाहिँ जस्तो हुन्छ नि राजा जस्तो फिल गराउने के।
कम्पनीले पछि गएर नि तपाईँलाई जस्तो तपाईँको स्यालेरी थियो त्यसरी दिइदिन्छ, हरेक वर्ष तपाईँको स्यालेरी त्यस्तो हुन्छ क्या। तपाईँले तर कम्पनी चेन्ज गर्नु मिलेन, ब्रान्च चेन्ज नगरेको पर्यो अनि राम्रो काम।
लोयल्टी देखाएपछि त मिल्यो क्या मजाले।
कति बुढो
त्यही भएर त त्यस्तो काम गर्ने।
अनि
80 वर्ष पुगेकोले पनि गर्छ काम त है।
हरि मजा आयो है।
जापानमा 102 वर्षको मान्छेले त गर्छ दाइ।
त्यही त क्या।
102 वर्ष पुगेको मान्छेहरूले त काम गर्छ जापानमा।
नेपालमा पनि गर्न गर्छ तर यहाँको चाहिँ गर्दैन, पहाडतिर मात्रै हो।
100 काले त कहाँ गर्छ नि त, 80मै थला ठुलो हुन्छ नि।
पाहाडतिर कता गर्छन् जस्तै।
नेपालमा 102 बाँच्ने मान्छे कम छ दाइ।
कम छ नेपालमा त, नेपालमा त धेरै कम छ।
अनि
जो जो अलि पाहाडतिर जो जो पाहाडतिर हुन्छन् नि अलिकता के विकट ठाउँमा, तिनीहरू मात्रै अलिक बाँच्न सक्छन्, नत्र यो सहरिया त
अनि यहाँ मरमसलै खाँदैन। त्यस्तो हो नि त, उनीहरूले नि खासै त्यस्तो मरमसला धेरै खाँदैन नि त।
खाँदैनन्। हो, त्यही त, त्यही त।
यहाँ जापानमा तपाईँ आउनु, सबै खानै खल्लो हुन्छ, सबै पिरो के पिरो, सबसे पिरो पनि यहाँ त त्यो त मलाई गुले खाएको जस्तो लाग्छ नेपालमा।
त्यही भएर हिजो क्या धेरै यङ देखिने जापानिजहरू, स्किन पनि पुरा होइन हुन्छ नि ग्लो टाइपको देखिने त खानपिनले नि
अँ ग्लो हुन्छ नि त।
यङ लङ उमेरसम्म बाँच्ने, यहाँ त 40को बुढीहरू पनि क्या राम्रो देख्छ भने।
होला कि होइन।
धेरै बोइलै हुन्छ क्या नि।
तिमी त एकछिन त बौलायो होला है त्यहाँ गएपछि त। भन्न खोजेँ खालि खानामा, खानाको नाममा झोल मात्रै छ, घाँसफुस मात्रै छ, अनि गएर धेरै मरमसला।
त्यो भन्दा नि म बौलाएको भनेको चाहिँ बाटो देखेर हो क्या, जुन बाटो छिरे नि एउटै जस्तो लागेको छ, घरै पुग्ने। अनि ट्रेन
घरहरू पनि उस्तै उस्तै हुन्छ क्या होइन त्यहाँको सबै।
अँ
घर पनि त्यस्तै, अब जुन रेट निक्ल्यो नि यो रुटबाट आएको थिएँ भनेर यता हेर्छु यता हेर्छु, ल त्यो पनि त्यता नि सेम जस्तो लागिरहेको छ, कहाँ जाने कहाँ जाने।
सेम डाइरेक्सन।
अब त्यो मात्रै त ठिक थियो नि, ट्रेन प्लेटफर्महरू बुझ्न त सुरु सुरुमा यस्तो गाह्रो भएन।
त्यहाँ त यार धेरै जसो खान्जी युज हुन्छ क्या होइन हरेक चिजमा।
खान्जी यस्तो हो, तपाईँको तिनवटा यहाँ ल्याङ्ग्वेज छ अब धेरै छ होइन यहाँ, तर यहाँ मेनली अहिले पढाउनु चाहिँ सुरु सुरुमा चाहिँ काताकाना, कान्जी अनि खै अर्को के भन्ने थियो मैले नाम बिर्स्यो, त्यहाँ तिनवटा पढाउँछ।
हिरागाना, कातागाना, खान्जी हो क्या मैले सुने।
अब तपाईँको चाहिँ खान्जी हो कि काताकाना चाहिँ हो कि चाइनिजको हो क्या, अनि त्यो चाहिँ तपाईँको नामहरू नाममा युज गर्नु क्या, नामहरूमा युज गर्नु।
खान्जी नै हो, खान्जी नै हो, त्यो मिक्स भएको नाम।
त्यसले गर्दा तपाईँको त्यो भयो। अनि अब यताउति चाहियो भने यसो कम्युनिकेसनमा फेरि जापानिज युज हुन्छ, यताउति खै के के हो, दिमाग तात्तिन्छ कुरा सुन्दा नि। यहाँ तपाईँको जापानमा ल भन्ने चिजै छैन।
टाइम भयो यार होइन। के गरे?
ल ल
ल ल के हो ल ल?
कानुन क्या।
ल ल तपाईँको नाममा नि अब आउँछ नि, जस्तो कि मेरो मेरो कास्ट लामा भयो भने अब यहाँ लामा छैन नि त, लामाको साटो रामा राखिदिन्छ कि, यहाँ नामै चेन्ज गरिदिन्छ के।
ए अँ अँ ए त्यस्तो है। ओके, यस्तो यस्तो हुन्छ क्या त्यहाँ चाहिँ कस्तो भन्दा जस्तै मानव एकदम इक्जाम्पललाई ल त्यहाँ चाहिँ अब तेरो नाम सङ्गीत सङ्गीता टाइपको भयो भने चाहिँ अब त्यो मवाला चाहिँ उसै नहुने कि त्यहाँ होइन, त्यो के भन्छ नि
होइन काटिने होइन, तपाईँको त्यो लको साटो अर्को चिज राखिदिन्छ क्या।
ए
जस्तै अब त्यहाँको त प्रोनाउन्सिएसनै हुन्न नि त हाम्रो जस्तो, जस्तै उनीहरूले ङ त भन्नै सक्दैनन् होइन।
लाइक यहाँ ल एक्जिस्टै गर्दैन क्या सिधा।
त्यही त, ल ङ टाइपको एक्जिस्टै गर्दैन त।
त्यही होस्, यहाँ ल ल भन्ने चिजै एक्जिस्ट गर्दैन क्या। तर जे होस् जापानमा नि गर्न सक्यो भने त रमाइलो छ नि त।
रमाइलो रमाइलो छ। त्यही हो, घुम्ने टाइपले चाहिँ आउनु पर्ला पछि।
बन्द गर त, स्टप गर राख हेर् गर।
काम
बाई।
कुरा गर्न चाहिँ मजा आयो होइन।
यत्रो त यो ओमेगोमा अझैसम्म कसैले पनि गरेको छैन होला।
अझैसम्म कोही पनि बोलेको छैन होला है यसरी, मतलब यति नलेज टाइपको कुरा पनि छ, रमाइलो पनि भएको छ होइन।
नै
के हो त्यो मेन्टालिटी फरक हुन्छ।
नै के यो एपमै के कोही पनि बोलेको छैन होला यत्रो एक घन्टा त है।
धेरै बोल्ने चाहिँ।